नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा रहेर आइभी क्यानुलाको बारेमा चर्चा गर्नेछौँ। Type of IV cannula, IV cannula कति प्रकारका हुन्छन्, आइभी क्यानुला भनेको के हो, क्यानुलाको कलर कुन कुन कलरका हुन्छन्, साइज कुन कुन साइजका हुन्छन्, डायमिटर कति हुन्छ, फ्लो रेट के हो, युजेज कस्तो पेसेन्टलाई कुन कलरको कति नम्बरको क्यानुला प्रयोग गर्ने, साना बच्चाहरूलाई कति नम्बरको क्यानुला प्रयोग गर्ने, एडल्टलाई कति नम्बरको क्यानुला प्रयोग गर्ने, कति साइजको प्रयोग गर्ने, क्यानुलाको पार्टहरूको नाम के के हुन्छ, यी सबैको बारेमा जानकारी दिनेछौँ। कृपया त्योभन्दा पहिले यस च्यानललाई टक्क सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है त। अब हेरौँ आइभी क्यानुला भनेको के हो। आई भनेको इन्ट्रा, भी भनेको भेनस, इन्ट्राभेनस। क्यानुला भनेको एक प्रकारको पाइप हो। आइभी क्यानुला 25 डिग्रीदेखि 30 डिग्रीको एङ्गलमा नसामा लगाइन्छ र आइभी क्यानुला कस्तो अवस्थामा लगाइन्छ, यसको उद्देश्य के हो भन्दा आइभी फ्लुइड रिप्लेसमेन्ट गर्नको लागि, ब्लड ट्रान्सफ्युजन गर्नको लागि, ब्लड स्याम्पल कलेक्ट गर्नको लागि, ड्रग एडमिनिस्ट्रेसन, आइभी इन्जेक्सन दिनको लागि जस्ता विभिन्न समस्यामा आइभी क्यानुलाको प्रयोग गरिन्छ। अब हेरौँ क्यानुलाको कलर, साइज, युजेसहरू। सबैभन्दा पहिलो छ ओरेन्ज कलरको क्यानुला। यो सबैभन्दा ठुलो क्यानुला पनि हो। यसको गज साइज 14 गजको हुन्छ, एक्सटर्नल डायमिटर 2.1 एमएम हुन्छ, लेन्थ 45 एमएम हुन्छ, फ्लो रेट 240 एमएल पर मिनेट हुन्छ। यसको युजेज ट्राउमा एन्ड मेजर सर्जरीमा, ऱ्यापिड फ्लुइड रिप्लेसमेन्टमा, ऱ्यापिड ब्लड ट्रान्सफ्युजनमा, छिटो छिटो ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने भएमा, फ्लुइड रिप्लेसमेन्ट गर्नुपर्ने भएमा ओरेन्ज कलरको क्यानुला प्रयोग गरिन्छ। नोट, क्यानुलाको बारेमा थाहा पाउनै पर्ने कुरा भनेको क्यानुलाको गज साइज जति कम हुन्छ त्यसको एक्सटर्नल डायमिटर र फ्लो रेट उति नै बढी हुन्छ। मतलब फ्लुइड ट्रान्सफर अर्थात् ब्लड ट्रान्सफ्युजन गर्ने क्यापेसिटी, क्षमता सबैभन्दा बढी हुन्छ। आइभी क्यानुलाको गज साइज बढ्दै जाँदा तिनीहरूको एक्सटर्नल डायमिटर र फ्लो रेट घट्दै जान्छ। अर्को क्यानुला छ सेकेन्ड नम्बरमा ग्रे कलरको क्यानुला। यसको गज साइज 16 गजको हुन्छ, एक्सटर्नल डायमिटर 1.8 एमएम हुन्छ, लेन्थ 45 एमएम, फ्लो रेट 180 एमएल पर मिनेट हुन्छ। यसको usage trauma and major surgery, rapid fluid replacement, rapid blood ट्रान्सफ्युजनमा प्रयोग गरिन्छ। अर्को छ व्हाइट क्यानुला। यसको गज साइज 17 गजको हुन्छ, एक्सटर्नल डायमिटर 1.7 एमएम हुन्छ, लेन्थ 45 एमएम हुन्छ, फ्लो रेट 142 एमएल पर मिनेट हुन्छ। यसको usage trauma and major surgery, rapid fluid replacement, rapid blood ट्रान्सफ्युजनमा प्रयोग गरिन्छ। अर्को छ ग्रिन क्यानुला। यसको गज साइज 18 गजको हुन्छ, एक्सटर्नल डायमिटर 1.3 एमएम हुन्छ, लेन्थ 45 एमएम हुन्छ, फ्लो रेट 90 एमएल पर मिनेट हुन्छ। यसको usage trauma and major surgery, rapid fluid replacement, rapid blood ट्रान्सफ्युजनमा प्रयोग गरिन्छ। हस्पिटलमा ब्लड ट्रान्सफ्युजन गर्न सबैभन्दा बढी प्रयोग गरिने क्यानुला 18 गजको हो। अर्को छ पिङ्क कलरको क्यानुला। यसको गज साइज 20 गजको हुन्छ, एक्सटर्नल डायमिटर 1.1 एमएम हुन्छ, लेन्थ 32 एमएम हुन्छ, फ्लो रेट 60 एमएल पर मिनेट हुन्छ। यसको usage ideal for IV fluid, drug एडमिनिस्ट्रेसनमा प्रयोग गरिन्छ। यो चाहिँ युनिभर्सल क्यानुला पनि हो। हस्पिटलमा आइभी फ्लुइड रिप्लेसमेन्ट अर्थात् सलाइन पानी दिन, कुनै औषधि नसाबाट दिन सबैभन्दा बढी प्रयोग गरिने क्यानुला हो 20 गजको। अर्को छ ब्लू क्यानुला। यसको गज साइज 22 गजको हुन्छ, एक्सटर्नल डायमिटर 0.9 एमएम हुन्छ, लेन्थ 25 एमएम हुन्छ, फ्लो रेट 36 एमएल पर मिनेट हुन्छ। यसको युजेज आइभी फ्लुइड रिप्लेसमेन्टमा प्रयोग गरिन्छ।
यसलाई प्राय महिलाहरूमा प्रयोग गरिन्छ। अर्को छ येलो कलरको क्यानुला। यसको गज साइज 24 गजको हुन्छ। एक्सटर्नल डायमिटर 0.7 mm हुन्छ। लेन्थ 19 mm हुन्छ। फ्लो रेट 23 mm पर मिनेट हुन्छ। यसको usage for infant and old age, साना बच्चा र बुढा मानिसहरूमा यसको प्रयोग गरिन्छ। फ्लुइड इन्फ्युजनमा प्रयोग गरिन्छ। अर्को छ पर्पल कलर क्यानुला। यसको गज साइज 26 गजको हुन्छ। एक्सटर्नल डायमिटर 0.5 mm हुन्छ। लेन्थ 19 mm हुन्छ। फ्लो रेट 10 mm पर मिनेट हुन्छ। यसको युजेज नियोनेटमा रेयरली युज गरिन्छ। नियोनेट भनेको बच्चा जन्मेको 4 हप्ताभन्दा सानो बच्चामा यसको प्रयोग गरिन्छ र यसको धेरै कम मात्रामा प्रयोग गरिन्छ।